किसानहरूको आमदानीको प्रमुख स्रोतको रूपमा रहेको धानबाली फल्दै गर्दा पशु चौपायाले खाएर सखाप पार्न थालेपछि उनीहरूको बेजोग भएको छ। झण्डै एक हप्ता पहिले धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँका किसान हरिश खड्काको 4.5 कट्ठा जमिनमा लगाएको धानबाली राति खेतमा पसेका पशु चौपायाको समूहले सखाप पारिदिएको छ।
अब छाडा गाई गोरुले त अब यहाँ त साह्रै किसानहरूको लागि त बिजोगै गरिसक्यो। अब किसानको एकमात्र आम्दानीको स्रोत भनेको यही खेती किसानी हो। अब त्यो नै नोक्सानी भइरहेको छ, किसानहरू साह्रै पीडित छ। यो मेरो चाहिँ यो 4.5 कट्टा छ। 4.5 कट्टामा चाहिँ धान बालीमा अब यसमा जो लगानी गरेको छ यसमा 10-15 हजार रुपियाँ लगानी भइसकेको छ। अब यो लगानी अनुसारले हेर्नुहोस् यो धानको हालत। आएका हुन्छन् 10, 12, 15को उयोमा चाहिँ 20-30को हिसाबले पनि आइरहेका हुन्छन्, आएर चाहिँ चरिरहेका हुन्छन्। कति राति चौकीदारी पनि सम्भव छैन। अब कतिपय किसानहरूले राति पनि चौकीदारी गर्ने गरेका छन्। एकातिर सर्पको डर छ, यो बर्सातको समयमा राति खेतमा बसेर चौकीदारी गर्नु भनेको ज्यान जोखिममा हाल्नु हो।
खड्का मात्र होइनन्, धनगढी अत्तरिया सडक खण्ड आसपासमा पर्ने खेतमा रातिको समयमा पशु चौपायाले धानबाली खान थालेपछि किसानहरू हैरान भएका छन्। सिँचाइ सुविधाको अभाव, मलखादको अभाव, कृषि प्रविधिको अभावसँगै बर्खाको समयमा घामपानी नभनी रोपेको बाली अहिले पशु चौपायाले सखाप पार्न थालेपछि किसानहरू निराश भएका छन्। अहिले वडा नम्बर 13 का विभिन्न टोलका किसानहरूको दैनिकी रातभर जाग्राम बसेर खेतमा आउने पशु चौपाया धपाउनमै सीमित भएको छ। साँझ 8 बजेदेखि नै हातमा टर्च लिएर खेतबारीमा पस्ने किसानहरूलाई पशु चौपाया लखेट्दा लखेट्दै मध्यरात हुन्छ, तैपनि बाली जोगाउन मुस्किल भइरहेको छ। वडा नम्बर 13 कै अर्का किसान नरेश चौधरी।
हामीहरू चाहिँ साँझ 8 बजेदेखि कहिले 12 बज्छ, कहिले 1 बज्छ राति, अनि फेरि बिहानै 4 बजीतिर फेरि आउनुपर्ने हुन्छ। अब निद्रा अब के गर्नु, अब समस्या त समस्या हो। अब गाई त्यो बाली बचाउनु पर्ने हुन्छ, हामीले बाली नबचाएर खाने के, निद्रा पुग्दैन। अब के गर्ने, निद्रा पुग्दैन त चाहिँ गोरु गाई गोरुलाई धपाउँदाखेरि डर पनि हुन्छ, सर काहीँ सर्पको डर हुन्छ।
पछिल्लो समय आफ्नो दैनिकी पशु चौपाया लखेट्नमै सीमित राखेका किसानहरूलाई हैरानी मात्र खेप्न बाध्य छैन कि कडा परिश्रम गरेर लगाएको धान बाली जोगाउन अन्य विकल्पको समेत खोजी गर्न थालेका छन्। 10 कट्ठा जग्गामा लगाएको बाली पशु चौपायाले सखाप पार्न थालेपछि गेटाका किसान चन्द्रदेव चौधरीले त केही दिन पहिले मात्र करिब 50,000 खर्च गरेर खेतमा तारबार नै गर्नुभएको छ।
गोरु हामीहरूले 1 बजे 2 बजे रातिसम्म ढपाउँछौँ, अनि त्यो पछि निन्द्रा लागेपछि हामी सुतेपछि आइहाल्छन्, फेरि सब खाएर गइहाल्छन् गोरुहरू, थाहै हुँदैन। बिहान फेरि डबाउँछौँ रोडतिर। अहिले यो बचावटको लागि हिजो 12-13 जना मान्छे ल्याएर यो पोल ल्याएर फेरि 50,000 रुपियाँ जति खर्च गरेर अहिले तार हालिरहेको छौँ।
छाडा पशु चौपायाका कारण आफ्नो रोजीरोटी प्रभावित हुन थालेपछि किसानहरू निराश भएका छन्। पशु चौपायाको समस्या समाधानका लागि किसानहरूले कृषिबाटै समृद्धि खोज्ने नारा लगाइरहेको स्थानीय सरकार र प्रदेश सरकारलाई माग पनि गरेका छन्।